नमस्कार, आज म तपाईहरुलाई सुगर अथवा डायबिटिज कति प्रकारका हुन्छन् भन्ने कुरा बताउन गइरहेको छु। हामीलाई लाग्न सक्छ सुगर भनेको एउटै हो, सबैलाई एउटै किसिमको औषधि खानुपर्छ अथवा एकै तरिकाले उपचार गर्नुपर्छ। त्यस्तो कदापि होइन। यदि हजुरलाई डायबिटिज छ भने हजुरको कुन टाइपको डायबिटिज हो भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। सामान्यतः डायबिटिज चार प्रकारका हुन्छन्। एउटा भनेको टाइप 1 डायबिटिज हो। यो प्राय बच्चाहरूलाई अथवा चाहिँ अलि यङ एजलाई बढी लाग्ने गर्छ, हुन त फेरि बुढेसकालमा पनि लाग्ने गर्दछ। यस्तो अवस्थामा हाम्रो शरीरमा इन्सुलिन भन्ने हर्मोन हुँदैन र यसको उपचारको लागि इन्सुलिन भन्ने हर्मोनको सहायता लिनुपर्ने हुन्छ। अर्को टाइप हो टाइप 2 डायबिटिज, जो अलि वंशाणु हुन्छ अथवा तपाईँको घरमा बा आमा दाजुभाइ दिदीबहिनीलाई छ भने हुन सक्ने सम्भावना बढ्यो, अलि बुढेसकालमा हुन्छ, अलि मोटोपना भएका मान्छेहरूलाई बढी हुन्छ। यस्तो अवस्थामा शरीरमा इन्सुलिन त बन्छ तर त्यो इन्सुलिनले काम गर्दैन। त्यस कारणले गर्दाखेरि त्यसलाई उपचार गर्नको लागि केही समयको लागि हामीले ट्याब्लेटहरूको सहायता लिन पर्ने हुन्छ। अर्को जेस्टेसनल डायबिटिज अथवा गर्भ अवस्थामा हुने डायबिटिज, यो विशेष गरी गर्भवती महिलाहरूलाई 22 देखि 28 हप्ताको बिचमा हुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण गर्भवती महिलाहरूले यो अवधिमा ग्लुकोजको टेस्ट गराएर डायबिटिज छ कि छैन भन्ने कुरा हेर्नुपर्ने हुन्छ। यदि हेरिएन र उपचार गरिएन भने सन्तानलाई असर गर्न सक्छ यसले। र अन्तिम डायबिटिज हो, यो अन्य प्रकारका डायबिटिज भन्छ। यो जेनेटिक्स डायबिटिज पनि हुन सक्छ अथवा प्यान्क्रिया जुन हाम्रो ग्रन्थि हुन्छ डायबिटिज लाई सुगर इन्सुलिन निकाल्ने हर्मोन निकाल्ने जुन ग्रन्थि हुन्छ त्यस किसिम त्यसमा लाग्ने रोगहरूले गर्दा पनि अथवा कुनै औषधिहरूले, तपाईँले केमो क्यान्सरको औषधि खाइराख्नु भएको छ, बाथका औषधिहरू खाइराख्नु भएको छ, त्यस्ता औषधिहरूले गर्दा गर्ने डायबिटिजहरू यी सबैलाई समग्रमा नम्बर 4 अथवा अन्य समूहमा राखिएको हुन्छ। त्यस कारणले गर्दाखेरि डायबिटिज 4 प्रकारको हुन्छन् भन्ने कुरा यहाँहरूले बुझ्नुभयो होइन त? धन्यवाद।